सम्झेर खानु लु।
Happy anniversary.
Got a sweet Asian chick, she gon' love me. You know.
So hello, नमस्ते, welcome back to my new vlog. It's me San Gurung EGVLOG vlog. र आजको नयाँ भ्लगमा स्वागत छ है। विशेष गरी आजको भ्लग चाहिँ हाम्रो जापानमा अनि जापानको ओसाका भन्ने ठाउँमा चाहिँ हाम्रो गुरुङ समाजबाट सञ्चालित हुँदै आएको आज चाहिँ पिकनिक योजना छ। आजको पिकनिक चाहिँ एकदम भव्य साथ सम्पन्न गर्न गइरहेको छु होइन। जता भए पनि जे जता भए पनि मन त नेपाली हो, मन त गुरुङ हो। भन्न खोजेको पैसा छैन, जम्मा 3 रुपियाँ रहेछ यार पैसा नि, हेट कहाँ गरेछ। भन्न खोजेको चाहिँ हामी गुरुङ कल्चरलाई संवेदनशील गरेर आयोजना गरेको आज भेटघाट तथा पिकनिक प्रोग्राम हो कि। त्यही भएर आज गइन्छ। त्यसपछि सबैजना लगभग सबैजना हाम्रो दाइ दिदीदेखि लिएर सबै सोल्टा सोल्टिनीदेखि लिएर सबै गुरुङै गुरुङ हुन्छ होला है आज चाहिँ। ल केटाहरूलाई भेटिसकेको छ मैले। हामी चाहिँ ट्रेन चढ्ने ठाउँमा हामी हिँड्दैछौँ।
तल हो कि खास मान्छे यहाँबाट छिरेर यता निस्किने हो।
कहाँ तल? अन्डरग्राउन्ड कि?
अँ।
त दामी रहेछ अरे है। यो ट्रेन आएपछि आफै बन्द हुन्छ है, यो उहाँ गर्दै होइन।
बन्द भएको टाइममा त।
अब चाहिँ हामी यहाँबाट पिकनिक स्पोट पुग्नलाई लगभग हिँडेर 6 देखि 7 मिनट होइन, त्यति नै लाग्छ। त्यसपछि हामी पिकनिक स्पोट पुग्छौँ। अलिक ढिलो भयो हामी, अब
ढिलो होइन, नो एन्ट्री होला जस्तो।
ढिलो होइन, अति ढिलो भयो नि। हामी सरी भन्छौँ, हामी ताची सरी भन्छौँ हामीहरू। ढिलो गरिँदा सोल्टी हो कि
त्यो मान्छे काम गरेर आउँछ,
काम गरेर आउँछ होइन कि। म त चाँडै आएको थिएँ त, अनि कति ए 12 बजी त म यहाँबाट निस्किसकेको थिएँ, उहाँहरू त अनि निस्किएकै छैन रहेछ।
दिपक भएन।
अँ बिचरा दिपक भाइ आउनु पाएन नि भाइ नि त। अनि हिजै मेसेज गरेको भाइलाई
मान्छे नै हेरेन फेरि त्यो भाइको
यो चाहिँ यस्तो डाँडामा आइसकेको छौँ। कस्तो दामी छ ल पिकनिक स्पोट कि गाडी गाडी छ त अनि। ल गाइस, अब चाहिँ हामी आइपुगिसकेका छौँ। अलिकति उतै रहेछ क्या, हल्का हुस्यो रहेछ। ल एकछिन त्यहाँ बस्दै गर्छ। ल गाइस, हामी चाहिँ आइपुगिसकेका छौँ यहाँ। अब सब साथीभाइहरूलाई भेटेर अनि त्यसपछि यसो हल्का रमाइलो हुँदैछ यहाँ भाइहरू। यतातिर रहेछ अब टोलीहरू। नमस्ते नमस्ते दिदी, नमस्ते नमस्ते नमस्ते। यता रहेछ नि त अनि झ्याप्पै आयो त। कतिर भर्खर मलाई
भर्खर आएर। के छ गाइज?
को हो यता अर्को
कुरेको छुटिहाल्यो।
पानी ल्याएन। ल अब चाहिँ हाम्रो यहाँ आइपुगिसकेका छौँ। यहाँ बसेर
केराको जुस।
सोल्टिनीले केराको जुस ल्याइदिनु मलाई। के को जुस रे?
केराको लस्सी हुन्छ होला, जुस हुँदैन।
केराको लस्सीहरू।
ए हो, यो खाइदिउँ त लौ त।
पानी।
सोल्टिनीहरूले लस्सी दिएको अब मलाई।
10 जाँड खुवाएको
पानी छ होला नि किन हो। सोल्टिनीले लस्सी खान लगाएको नि पानी छोडेर।
यसलाई छ्याङ सम्झेर खानु क्या। म त लिएर आएन भने म त छ्याङ लिएर आएन भन्ने सोचेको।
पानी।
बडा छ है हाम्रो सोल्टिनी चाहिँ फेरि छ्याङ लभर हो पुरै। अब चाहिँ हाम्रो एकछिनपछि चाहिँ अब यहाँ बनाउँदैछ, दाइहरूले बनाउँदै हुनुहुन्छ। अनि एकछिनपछि चाहिँ अब हामी पनि यसो हेल्प सेल्प गरेर अनि खानपिन गरेर चलिदिने छौँ। अनि डान्स नि हान्ने छ है, दामी डान्स हान्छ मगर्नीसँग, दामी डान्स। अहिले चाहिँ हामीले चाहिँ अब एउटा भाङ्रा लगाइदिनु लागेको यहाँ चट्ट लगाएर। अनि सोल्टिनीसँग डान्स गर्नेलाई यहाँ सोल्टिनीले हामीहरूलाई उतै गरिसक्यो, यहाँ च्यालेन्ज गरिसक्यो। कुन चाहिँ लाउने हो?
खै म लगाइदिन्छु, म बनाइदिन्छु भ्लग।
को लाउने? यो लाउ न सोल्टी।
होइन हौ मुला।
हुन्छ क्या?
भएन, सम्झिन हजुर जानु भएन।
भएन, यसरी पो बनाउँछ होइन। हेलो गाइज, यो चाहिँ म हो होइन, तपाईँहरूको प्यारी। अब चाहिँ म हजुरहरूलाई हाम्रो लाली देखाउँछु। अब यतापट्टि चाहिँ भाङ्रा लाउन लागिरह, तर भाङ्रा लाउन चाहिँ आइरहेको छैन होइन। तर मलाई चस्मा लाएर अल्टर देखेछ मैले, किनभने कालो कालो किन देखिरहेको छु थाहा छैन।
उल्टो भयो के हो?
सो हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पिकनिक स्पोट। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो CR7 Sudeep Gurung. ए ल ए ए लु लु लु। सो एकदमै रमाइलो भइरहेको छ।
ए भ्लग उता देखाइदिए के?
ए म चाहिँ
सब कट गरेर हालिदियो यसको, एउटा केही पनि नहालिदियो यसको।
नो नो दामे देश। ल
सोल्टीले त खै बताउनु भयो यार।
भाङ्रा लाग्यो, यो त उल्टो भइगयो। सोल्टी
अर्को कस्तो राम्रो थियो, त्यो चाहिँ खोलाले बगायो कि बिहा लेकमा जाँदाखेरि चस्मा लाएर डुब्की हाने भएको, चस्मै हराइदिएर के गर्नु गाह्रो छ।
भाङ्रा लाउनु सजिलो रहेछ है, यो त पुरै बनाएको रहेछ, पुरै बनाएको रहेछ।
राम्रो स्वाहा च्वाक देखिया, तर
अँ, राम्रो देख्यो।
ए यसले झन् च्वाक, यो त झन् अप्सरा, यसले राम्रो देखेछ।
यो सानो हो नि त।
अँ ल है, हाम्रो सोल्टीले लायो लायो लायो।
यो चाहिँ सजिलो रहेछ। अगाडि मैले भाङ्रा लगाइदिइसकेको छौँ।
अँ ल चट्ट लाएर अब चाहिँ गुरुङ, ठिट गुरुङ देखेँ है। अब चाहिँ
के गुरुङ हो फेरि?
अब उता चाहिँ ऊ तपाईँले चाहिँ किन नलगाएको?
फेरि गुरुङ सिङ्गल
के अरे? ल है ल ल, आज त सोल्टीलाई त दसैँ आएको होला, छानी छानी।
भाषा हाने
लाइनमा बस केटी हो, लाइनमा।
म चाहिँ अलिकति साइडमा बस्छु।
सोल्टीले हानेको हाने भयो मलाई दसैँमा सिङ्गल हो होइन भनेर, म सिङ्गल नै हो।
अँ ल ल है दियो ल।
अर्को ल्याएन।
आज चाहिँ यतातिर जोडी मिलाउनु पर्ने जस्तो छ। हामी चाहिँ यहाँनिर है लमी भएर बसिरहेको।
दीपक।
सिङ नरहेछ सोल्टीको भेट्दै भेट्दै।
ल ऊ
खै त सोल्टी मिलाइदिउँ न, सोल्टिनीले मिलाइदिने नि भाङ्रा त। ल सोल्टीको चाहिँ भाङ्रा मिलाइदिँदैछ सोल्टिनीले। यस्तो हुन्छ है हाम्रोतिर चाहिँ। ल अब हामी चाहिँ एकछिन यहाँ डान्स हान्नु पर्ने रे अब सोल्टिनीसँग। यो होला पछाडि।
ल यहाँ मेरो पछाडि हाल।
यत्रो यहाँ हेर न कस्तो भयो।
ल
ठुलो भयो क्या।
ल गाइज, अब चाहिँ हाम्रो गुरुङ समाजको पहिलो वार्षिक उत्सवमा अब
यो अहिले यहाँ देखिराख्नु भएको छ केक अलिकति ढल्किएको भए पनि यो मैले ल्याउँदाखेरि ठाडै थियो है, सिधा थियो।
केक चाहिँ रहेछ बिचरा।
त्यो यो बेकरीमा किनेको केक चाहिँ होइन, हाम्रै कार्य समितिमा बस्नुभएको बहिनी सुस्मी गुरुङ, उहाँको चाहिँ होममेड है, होममेड। धेरै सल्युट छ बहिनीलाई,
आम्मा है, घरमै बनाएको ल्याएको केक रे होइन बिचरा।
धन्यवाद है।
मैले चाहिँ भत्काएन भन्नुहुन्छ दाइले। ल दाइले चाहिँ केक काट्दै हुनुहुन्छ। ह्याप्पी बर्थडे त होइन,
समात्नु न, समात्नु भनेको।
Anniversary, happy anniversary. हाम्रो चाहिँ खाजा यस्तो छ होइन, चट्ट लाएर
म चाहिँ डर लाग्यो, सक्नु हो।
रोटी आएको छ, प्राउन सराउन चटपटे चटपटे मासुदेखि लिएर अझै आउँदै बाँकी छ। अर्को मासु नि रहेछ यहाँ, केही नि हुन्न, थप थप मासु
फ्रेस मासु हो।
एकदम मिठो मिठो बनाएका छन् छोरी बहिनीहरूले, सोल्टिनीहरूले। धेरै धेरै धन्यवाद है। त दामी लाग्यो, मिठो लाग्यो। तर आज वेदर पनि दामी गऱ्यो नि, घाम लागेको थियो भेजा हुन्थ्यो है, हल्का हल्का चिसो चिसो वेदर भएको छ, घाम नै लागेको छैन राम्रोसँग। टक्क खानालाई चाहिँ दामी भएको छ। यता फेरि कता हो?
ओ नमस्ते।
नमस्ते, जय नेपाल। ल यता यता हो।
मासु लिएर आएको मासु
मासु मिठो
ल
ल दाइ लिनुहोस् है।
पोलेको।
है आम्मा नि त
ल सोल्टीहरू प्लेट उठाउनुहोस् त।
है, सोल्टिनी त झप्पै उतै तरिकाले खाँदै हुने हो।
एक पिस सम्झेर खानु लु जा।
अबि सोल्टिनी कडा छ फेरि,
कमजोर त्यस्तो कमजोर छैन कि सोल्टिनी फेरि रिप्लाई।
सक्दिनँ हौ म त सोल्टिनीलाई त, म त सक्दिनँ हौ, म गिभअप गर्छु हौ।
ल तपाईँलाई झन् डढेको परेछ।
मलाई त नडढाइले है मलाई। यहाँ चाहिँ है मलाई अब मलाई त राम्रो दियो हो। मासु तप्दिएको तप्दै भयो भने खै नभए भयो, गोजी हालेर लाने हो घर, ट्रेनमा दारू खाँदै घर लाने हो, थप्दै थप्दै भयो भने।
होममेडलाई लाएर गोजीबाट झिकेर।
दाइ कतिचोटि आउनुभयो तपाईँ यहाँ थप्दै मासु? कतिचोटि आउनुभयो? तिनचोटि आइसक्यो। मासु घरि घटेन दाइ?
छोरी मान्छे लजाएर हुन्छ यार। छोरी मान्छे पो लजाउँछ, छोरा मान्छे लजाउँछ। भेज खाइरह यार। तपाईँले त खानै पर्छ क्या। खानु भएन खाने हो कि हान्ने हो? यही तिनवटा रहेछ।
दाइलाई चाहिँ मासु नै खाँदैन, मारिदिनु भयो कि हामीलाई यार। मैले यति खाइसक्यो भने कि यहाँ
पुरा चटपटतिर त भेज खाइरहेको छ दाइले।
ए बब्बाल भएको छ है मिठो चाहिँ। आज मासै खाएर भेजै आउनुभयो त। ग्रिल गरेको होइन, ग्रिल कि के बार्बिक्यू के भयो, ग्रिलै भन्छ होइन, तर बाहिर यस्तो भयो भने भित्र चाहिँ बब्बाल छ क्या। दामी छ क्या। सस छ अझ यहाँ। अब हाम्रो चाहिँ फाइनल आइसकेको छ। अब अलिकति डान्स सान्स हान्दैछ। सोल्टीले कतिवटा पटायो? कतिवटा लाने हो? दुईवटा त लान सक्दैन होला त। ए ल ए ल दाइ, कम्मर हल्लाउनु पऱ्यो क्या दाइ? आमामामामामामा। पैसा त यहाँ बवाल डोज हाल्थ्यो नि यहाँ हेर। मलाई लैजाऊ है, पार्टी गर्नु आम्मा, अर्कोले नि डोज हारेको झारे भयो भनेको यहाँ अब। यता दाइलाई।
सबै यो काम गर्नेहरूलाई सबैलाई।
ल केटा, अब हामी चाहिँ घरतिर चल्दिन लाग्यो। एकदम बबालै रमाइलो भयो। पैसा कति जति झारेर रे?
20-30 हजार।
20-30 कहाँ पो झारे? तिनवटा त माने देखेँ मैले। 3 मान भनेपछि त 30,000 भयो।
हामी नै हाल्नु पर्ने हो।
हो कहाँ ट्रेन भाडा छैन, मैले कहाँबाट दिनु हो? ट्रेन भाडा त खोजेर आएको।
त्यस्तो त त्यति साह्रो पनि होइन नि।
हामी चाहिँ त्यही उतै भए भएर हो नि त, सदस्य भए भएर हामीलाई चाहिँ समाएन, अरूलाई त समाउँदै पैसा तिराउँदै दिँदै।
नयाँ आउने त पुरै होइन।
ल आज भिडियो यहीँ इन्ड गर्छु। See you next video, bye bye है त।